प्रस्तुत छ 2078 साल भाद्र महिनाको 11 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृणालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमाथि चढेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 11 गते शुक्रबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 अगस्त महिनाको 27 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा पञ्चमी तिथि आज बेलुकाको 6:38 सम्म, त्यस पछाडि षष्ठी। अश्विनी नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:45 सम्म, त्यस पछाडि भरणी गण्डयोग आज बिहानको 7:39 सम्म, त्यस पछाडि वृद्धियोग कौलवकरण आज बिहानको 5:57 सम्म, त्यस पछाडि तैतिला। मेष राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:40 सूर्यास्त बेलुकाको 6:28 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि आज बिरुडा पञ्चमी रहेको छ। डाँसी कोलामती घाट स्नान रहेको छ। ललितपुरमा नृसिंह यात्रा हुने दिन उपाकलसाया रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:30 देखि मध्याह्नको 12:06 सम्म काल आग्नेय दिशामा, यमघण्टा अपराह्नको 3:18 देखि बेलुकाको 4:54 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:42 देखि बिहानको 10:30 सम्म शुभ बेला मध्याह्नको 12:06 देखि दिउँसोको 1:42 सम्म अभिजित मुहूर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:54 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज पूर्व र उत्तर दिशाको यात्रा प्राय राम्रो रहनेछ। मेष राशिमा चन्द्रमा रहने देखिन्छ। आज चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा सिंह राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा शुक्र र बुध, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा विशेष दोस्रो व्यक्तिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज साथीभाइ आदिसँग आत्मीय भाव कायम रहन सक्ने दिन हजुरहरूका लागि देखिएको छ। आजको दिनमा हाँस खेल र मनोरञ्जन तपाईहरूले गर्न सक्ने समय पनि हो। आज घर परिवारका सदस्यहरूसँग हाँसी खुसी आफूले समय व्यतीत गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू अग्रसर रहने व्यक्तिहरूले पनि राम्रो फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको हो। आज आफूले गरेका कार्यक्षेत्रमा प्रगति आफूले गर्न सक्नुहुनेछ। आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि आजको दिन निकै उत्तम पनि मान्न सकिन्छ। आज कानुनी अथवा प्रतियोगितात्मक कुनै पनि कार्यहरूमा क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। मनमा घरिघरि दोधारको अवस्था सृजना होला काममा अगाडि बढ्दै जाँदा, तर बिस्तार बिस्तार गरेर फेरि तपाईहरूलाई राम्रो हुन्छ। आज विशेष तपाईहरूले व्यावसायिक क्षेत्रबाट पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले गरेको कामको प्रशंसा अरूले गर्न सक्छन् भन्ने समय पनि हो। वैदेशिक जीवन सहज तपाईहरूका लागि रहन सक्ने सम्भावना देखिएको छ। आज समयमा काम तपाईहरूले फत्ते गर्न सक्ने समय पनि देखिएको हो। आज राजनीतिक क्षेत्रमा सकारात्मक सोच विचार राखेर अगाडि बढ्नेहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका इच्छा शक्तिहरू बढ्न सक्ने दिन पनि देखिएको हो। आज विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा घर परिवारका सदस्यहरूसँग बसेर केही स्वादिष्ट भोजन आदिमा तपाईहरू रमाउन सक्ने सम्भावना पनि देखिएको छ। यानि कि आजको दिनमा अलिकति मिष्ठान्न भोजन आदि ग्रहण गर्ने सोच तपाईहरूमा आउन सक्छ। अझ गृहिणी वर्ग आदिले त घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था झन देखिएको छ। आजको दिनमा तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्दै अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आत्तिने समय भने होइन। अलिकति खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ ज्यादा हतार गर्नुहुन्छ र कतै आफूले सोचे जस्तो हुँदैन कि भन्ने समय चाहिँ देखिएको छ। तर तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रलाई अँगाल्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा राम्रो लाभ लिन सक्ने समय देखिएको छ। छिटपुट यात्राहरूको सम्भावना पनि तपाईहरूका लागि देखिएको हो। योजना बन्न सक्छ, रहर जाग्न सक्छ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा परिश्रमको प्रतिफल ढिलो गरी मात्र तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, तर अन्तिममा चाहिँ सामान्य लाभ मिल्छ भन्ने समय देखिएको हो। अलिकति सुरुवातमा चाहिँ तपाईहरूले काम गर्दै जाँदा अलिकति केही न केही समस्याहरू पर्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा व्यय स्थानमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। सामान्य सानोतिनो कुरामा तपाईहरूले रुमल्लिनु राम्रो हुँदैन। आज मानसिक तनाव र टेन्सनबाट आफूले बाहिर निस्कने प्रयत्न गर्नुपर्छ। गीत सङ्गीत आदिमा मन भुलाउने प्रयत्न गर्नुहोला। धार्मिक प्रवचन आदि श्रवण गरेर आफ्नो मन भुलाउने प्रयत्न गर्नुभयो भने पनि राम्रो हुनेछ। आज दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। नजिकमा रहेका व्यक्तिहरू चाहिँ टाढिन पनि सक्छन् आजको दिनमा। आज वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि समय सकारात्मक मानिन्छ, राम्रो लाभ पनि मिल्दै जान्छ। केही जिम्मेवारी तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। उत्साहपूर्वक काम गर्नुपर्ने समय हो। अल्छीपनालाई त्यागेर अगाडि बढ्नुपर्छ, राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। यद्यपि श्रममूलक काम र कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूले सोचे अनुसार सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। तर आज धेरै ठुल्ठुला तपाईहरूले रकम आदि लेनदेन गर्ने काम गर्दै हुनुहुन्छ भने अलि समस्या पर्छ कि भन्ने समय पनि देखिएको छ। धन सङ्ग्रहका क्षेत्रमा सामान्य बाधा आउन सक्छ, तर दैनिक आयको क्षेत्र भने राम्रै रहन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूलाई आश देखाउनेहरूले भर पार्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले विवादित विषयहरूबाट बाहिर निस्कने प्रयत्न गर्नुपर्छ। चोट पटक आज लाग्न सक्ने सम्भावना भएका कारणले गर्दा थोरै तपाईहरूले सचेत पनि रहनुपर्छ। आज नाम र दामका लागि निकै आफूले प्रयास गर्नुपर्ने समय पनि देखिएको छ। छोटा मोटा यात्राहरूमा अगाडि बढ्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढे अशुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुँदै जान्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले विशेष अलिकति कतै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा समाजसेवी हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सम्हालिनुपर्छ, आरोप प्रत्यारोप लाग्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूले चाहिँ पठन पाठनबाट बाहिर कतै ध्यान केन्द्रित गर्न सक्ने समय हो। खेलकुद क्षेत्र सामान्य मात्र राम्रो हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज तपाईहरुले आम्दानी बढाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले आफ्नो दैनिकीमा केही परिवर्तन आएको महसुस गर्न सक्ने दिन पनि देखिएको हो। केही नयाँ काम गर्ने सोच तपाईहरुलाई आउन सक्ने सम्भावना देखिएको छ र तपाईहरुले केही योजना बनाउनु भएको छ अनि योजनालाई अगाडि सार्दै हुनुहुन्छ भने समय चाहिँ सकारात्मक देखिएको छ। आजको दिनमा विशेष तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा रहिरहेको दिन पनि हो। आज पशुपालन र कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज पढाइ लेखाइमा सामान्य प्रगति हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरू चाहिँ अलिकति प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भने पनि आत्तिने समय होइन। बौद्धिक प्रतिस्पर्धामा तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू विजयी हुन सक्ने सम्भावना रहेको छ। आज नयाँ ज्ञान प्राप्त हुन सक्ने ग्रह योग पनि तपाईहरूका लागि देखिएको छ। ठुला बडा आदिको आशीर्वाद तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना बोकेको दिन हो। केही रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्छ। शत्रुहरूले चाहिँ खुट्टा तान्ने प्रयत्न गर्छन् फेरि आजको दिनमा, तर पनि आत्तिनु हुँदैन। उनीहरूको चलखेललाई विचार गरेर अगाडि बढ्नुपर्छ। सामान्य तपाईहरूलाई राम्रै हुँदै जान्छ। आज मातापिता र अभिभावक वर्गको आशीर्वचन तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। समाजसेवी तपाईहरू बन्न सक्नुहुनेछ। सामाजिक काम गरेर अगाडि बढ्दा तपाईहरूको नाम पनि राम्रो रहन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा प्रतीक्षित नतिजाले उत्साह तपाईहरूलाई जगाउन सक्ने सम्भावना पनि देखिएको हो। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलिकति कतै न कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो समय त हो, तर साझेदारी हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। व्यक्तिगत हिसाबमा अगाडि बढ्दा चाहिँ कोही न कोहीको राय जरुर लिएर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुन्छ। नीलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेषतः पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला, यसो गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले सासाना कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय देखिएको छ। ज्यादा तनाव तपाईहरूले नलिनुहोला। आजको दिनमा तपाईहरू अलिकति ज्यादा बेलुकाको समयमा रिस रागलाई कन्ट्रोल गर्न सक्नु भएन तपाईहरूले भने चाहिँ थोरै विवादमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले बेलुकाको समयमा खानपानलाई पनि थोरै सुधार गर्ने प्रयत्न गरे। खेलकुद क्षेत्र आदिमा रहने व्यक्तिहरूले पनि पूर्ण आत्तिनु पर्दैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको राम्रो रहला, शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले नोकरी आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। अब लाभ मिलिहाल्छ भन्दा कता कता धेरै ठुलो लाभ त नहोला, तर पनि आफूले गरेका दैनिक कामधन्दा आदिमा बाधा अवरोध आउँदैन। तपाईहरूले ढुक्क साथले काम गर्न सक्नुहुन्छ, तपाईहरूलाई खुसी महसुस हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा सामाजिक क्षेत्रसँग सम्बन्धित तपाईहरूले केही कामहरू गर्दै हुनुहुन्छ, तपाईहरू समाजसेवी व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो हो। गरिब, दीन, दुखी, असहाय आदिलाई तपाईहरूले सहयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। विशेषतः जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन, तपाईहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। नोकरी गर्ने व्यक्तिहरूले आजको दिनमा अलिकति बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूको भावनालाई बुझ्नुपर्छ है। अफिसको रिस घरमा चाहिँ लिएर आउनु हुँदैन भन्ने समय पनि हो। आज व्यवसायसँग सम्बन्ध कुनै ठोस परिणाम देखा पर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। पारिवारिक सम्बन्धलाई तपाईहरूले केही हदसम्म सुदृढ बनाउन सक्नुहुनेछ।
आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ केही न केही राम्रो तरिकाले हेर्न सक्नुहुनेछ। सबैको इच्छा पुरा गर्नका लागि जागरुक बन्नुहुनेछ भन्ने समय हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा उन्नति प्रगति तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरूले पुरुषार्थी काम गर्दै लक्ष्य प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। रुचिको विषयमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। तारिफ योग्य कामको चर्चा हुनेछ आजको दिनमा भन्ने समय हो। विशिष्ट व्यक्तिहरूसँग हिमचिम बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले मेहनतले नाम दाम र इनाम प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरूले अलिकति केही न केही अवसरले पनि पछ्याउने भएका कारणले गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज भविष्यलाई तपाईहरूले ज्यादा सोच्न सक्ने सम्भावना देखिएको छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरूले केही काम गर्दै हुनुहुन्छ भने पनि अन्य समयमा भन्दा अलिकति केही राम्रो हुन सक्छ। प्रवास क्षेत्रमै रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। छात्र छात्रा आदिले ज्यादा आत्तिने समय छैन। तपाईहरू विशेषतः खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सम्हालिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् चर्चा गरौँ। आज तपाईहरूले श्रमपूर्वक समर्पित हुँदाखेरि पनि अलिकति सोचे जस्तो लाभ लिनका लागि कठिन छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको स्वास्थ्यमा अलि बढी ज्यादा तपाईहरूले विचार पुर्याउनुपर्छ, खानपानमा थोरै होस पुर्याउनुपर्छ भन्ने समय देखिएको हो। यसो भनिरहँदा पूर्ण तनाव लिनु पनि पर्दैन। फेरि तपाईहरूको आफ्नो राशिबाट भाग्यभावमा नवम भावमा चन्द्रमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भएको छ। अन्य ग्रहको प्रभाव केही सकारात्मक हो हुनलाई, तर आजको दिनमा तपाईहरूमा केही जिम्मेवारी बन्न सक्ने सम्भावना देखिएको छ। आज आफूले नसोचेको काममा अगाडि बढ्नु पर्ला। आज नसोचेको आरोप प्रत्यारोपहरू आइलाग्न सक्ने सम्भावना देखिएको छ। त्यसैले तपाईहरूले अलि बढी ज्यादा सचेत रहनु राम्रो हुनेछ। बाध्यताले अनावश्यक अलमल बढाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सानातिना प्रयत्न आफूले गरिराख्नुपर्छ र मात्र तपाईहरूलाई पछि राम्रो हुन्छ भन्ने समय हो। आस मारेको काम चाहिँ बन्न सक्छ, तर बिल्कुल नयाँ काममा अगाडि बढ्दा चाहिँ आफू सफल हुन गाह्रो छ भन्ने समय देखिएको छ। अरूका काममा श्रम र बुद्धि खर्चनु पर्ने अवस्था आउन सक्छ। आजको दिनमा विशेषतः व्यावसायिक काममा पनि केही खर्च बढ्न सक्छ। व्यावसायिक क्षेत्रमा अग्रसर रहने व्यक्तिहरूले आज दैनिक खर्च त चलाउन सक्नुहोला, तर धेरै ठुलो कमाई भने हुँदैन। आजको दिनमा सहयोग देखाउनेहरूको मात्र आशामा तपाईहरू नबस्नुहोला। उनीहरूले धोका दिन सक्छन्। आफ्नै बलबुतामा आफ्नै दिमाग लगाएर पाखुरी खियाएर तपाईहरूले काम गर्नुहुन्छ भने राम्रो हुन्छ भन्ने समय देखिएको छ। बाध्यताले अनावश्यक अलमल तपाईहरूमा बढाउन सक्ने सम्भावना देखिएको पनि हो। त्यसैले प्रवास क्षेत्रमा हुनुहुन्छ भने यसमा तपाईहरूले ज्यादा विचार पुर्याउनुपर्छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। खास गरी तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि ज्यादा तपाईहरूले चाहिँ बाणीमा कन्ट्रोल गर्नुपर्छ। आज तपाईहरूको विचार मात्र राखिरहँदाखेरि अरूले सुनिदिँदैनन् कि तपाईहरूका कुरा भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। धेरै तपाईहरूले चाहिँ रकम आदिको कारोबार गर्दै गर्दा होस पुर्याउनुपर्छ। आज तपाईहरूले केही सामानहरू चाहिँ अलिकति एक ठाउँबाट अर्को ठाउँमा लाँदै हुनुहुन्छ भने पनि काहीँ सामान हराउन सक्ने, चोरी हुन सक्ने भएका कारणले गर्दा ज्यादा आत्तिने त होइन, तर सचेत रहनुभयो भने राम्रो हुन्छ भन्ने चाहिँ हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कतिको राम्रो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज सङ्कटको सामना गर्दै तपाईहरुले उपलब्धि हासिल गर्न सक्ने सम्भावना देखिएको छ। बीचबीचमा अलिकति केही न केही समस्या त आउला, तर आत्तिनु ज्यादा हुँदैन। दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि आजको समय तपाईहरुको अलिकति उचित चाहिँ होइन नयाँ कामको थालनी गर्नका लागि, तर पुरानै काम धन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने खराब पनि होइन। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा आज तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। गम्भीर तरिकाले तपाईहरूले कुनै पनि काम गर्नुभयो भने लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ भने विशेष सचेत रहनुपर्छ, जोगिनुपर्छ, चोटपटक लाग्न सक्छ भन्ने समय देखिएको छ। आज त्यसैले लामो दूरीको यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने अलि बढी सावधान रहनुहोला। तपाईहरूले पार्टनरसिपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने त त्यस्तो साह्रो खराब समय होइन, तर आजै कामको सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ यसो नगर्नुहोला। पहिलेदेखि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूले सामान्य लाभ लिन सक्नुहुनेछ। आज कडा मेहनत र लगनशीलतापछि तपाईहरूले अन्तिममा चाहिँ लाभ लिनुहुन्छ भन्ने हो। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन। तपाईहरूले चाहिँ आज लाभ लिन सक्नुहुन्छ, तर तपाईहरूले पनि अलिकति सट्टाबाजी, चिट्ठा आदिमा चाहिँ अगाडि बढ्ने काम नगर्नुहोला। आज आफूले जुन काम गर्दै हुनुहुन्छ नि दैनिक काम, त्यसैमा अगाडि बढ्नुभयो भने तपाईहरूलाई सन्तुष्टि मिल्छ, नजिकका व्यक्तिहरूले पनि साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले हलुका कालो कालो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। हडबड चाहिँ गर्नु हुँदैन, फेरि हडबड गरियो भने चाहिँ काममा त्रुटि आउन सक्छ, त्रुटि देखा पर्न सक्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कानुनी प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सचेत रहनुपर्छ। अनि सरकारी पद ओहदामा काम गर्ने व्यक्तिहरूले सचेत रहनुपर्छ। खेलकुद क्षेत्रमा हुनुहुन्छ भने खासै आत्तिने समय होइन, धैर्य धारण गरेर अगाडि बढ्नुहोला। व्यक्तिगत हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई अलिकति गाह्रो होला, तर सामूहिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो नै हुन्छ। आज गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूको भनाइ खेप्नु परे तापनि तपाईहरूले चाहिँ दैनिक कामधन्दा आदिबाट सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा तपाईहरूले केही चिजबिजहरू किन्दै हुनुहुन्छ भने चाहिँ आज अलिकति तपाईहरूले चाहेभन्दा ज्यादा खर्च पनि हुन सक्छ भन्ने समय पनि देखिएको हो। आज मनलाई कन्ट्रोल गर्नुपर्छ, सम्हालिनुपर्छ, सामान्य राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला, कतिको राम्रो रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले सामाजिक वा माङ्गलिक कार्यमा सहभागी बन्ने सोच बनाउनुहुन्छ कि अथवा त्यस्तो काममा खट्नुहुन्छ कि भन्ने समय देखिएको छ। तपाईहरूले सबैको भलो चाहनुहुन्छ आजको दिनमा। आज तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुहुन्छ, व्यवहार पनि तपाईहरूको सफा रहन्छ। आजको दिनमा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू तपाईहरूले राख्न सक्नुहुनेछ, तर गोप्य कुराहरूलाई भने तपाईहरूले गोप्य नै राख्नुपर्छ। सबै तपाईहरूले फुकाउन थाल्नुभयो भने चाहिँ फेरि अरूले तपाईहरूको मन चाहिँ अलिकति केही न केही गडबड गराइदिन सक्छन्, विभिन्न कुराहरू भनिदिन सक्छन्, अनि दिमाग चाहिँ अलिकति आफ्नो चाहिँ मोडिन सक्छ अन्यत्रै भन्ने समय पनि देखिएको हो। आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुन सक्छ। आजको दिनमा मिष्ठान्न भोजन आदिको ग्रहण गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफूले चाहिँ दैनिक गर्ने काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ र आम्दानी बढाउन चाहने व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो पनि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आफूसँग भएको योग्यता अनुसार तपाईहरूले चाहिँ व्यक्तित्वमा निखारता ल्याउन सक्नुहुनेछ। आज तपाईहरूले सुन्दर पहिरनमा ठाँटिन सक्ने सम्भावना पनि देखिएको छ। विशेष केही उपहारहरू तपाईहरूलाई प्राप्त हुन सक्छ। केही न केही तपाईहरूले चाहिँ मनोरञ्जनात्मक कार्यहरूमा चाहिँ सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन आउन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरूले आज दैनिक बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। ज्यादा नआत्तिनुहोला, ज्यादा तपाईहरू नगडबडाउनुहोला। आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न तनावहरू केही कमी भएर जान्छ। आज वैदेशिक क्षेत्रमा रहेर दैनिक काममा खट्ने व्यक्तिहरूको पनि केही न केही राम्रो हुन सक्छ। तपाईहरू समस्यामा हुनुहुन्थ्यो, चिन्तामा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो भने केही न केही आज चिन्ता तपाईहरूको कम हुन्छ, पीडा चाहिँ तपाईहरूले भुलाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। तर आजको दिनमा साथीभाइ आदिको लैलैमा पनि आफू लाग्न सकिन्छ, त्यसले खर्च निम्तिन सक्छ। त्यसलाई कन्ट्रोल गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो कन्फिडेन्ट पावर आफूमा बढेको महसुस गर्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। ज्यादा नआत्तिनुहोला। खेलकुद क्षेत्र पनि सकारात्मक तपाईहरूका लागि देखिएको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चुनौती पन्साएर काम बनाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तर्क विवाद र प्रतिस्पर्धामा तपाईहरूको पकड भएको दिन त भन्न मिल्छ, तर तपाईहरूले फेरि झै झगडा आदिमा चाहिँ परिराख्नु पनि राम्रो हुँदैन। विशेषतः तपाईहरूले यस्तोबाट चाहिँ अलिकति आफू बाहिरै निस्कने प्रयत्न गर्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अधिकार प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गर्न सक्नुहुन्छ, प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्नुहुन्छ अनि आफू विजयी भइन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज संयमता तपाईहरूले गुमाउनु हुँदैन, आत्मबल गुमाउनु हुँदैन। आज तपाईहरूले चाहिँ दिनलाई रमाइलो बनाउन सक्नुहुनेछ भन्ने समय हो। आजको दिनमा दीर्घकालिक फाइदा तपाईहरूलाई पुग्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू चाहिँ व्यावहारिक बन्न सक्नुहुन्छ, व्यावहारिक समस्याको समाधान हुन्छ, आर्थिक समस्याको समाधान हुन सक्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई न्यूनीकरण गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। तर अलिकति बेलुकाको समयमा केही मानसिक तनाव र टेन्सन पनि बढ्न सक्ने सम्भावना देखिएको छ। त्यसैले तपाईहरूले अलि ज्यादा बेलुकाको समयमा रिस र रागलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने दिन पनि देखिएको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्ने व्यक्तिहरूका लागि खासै खराब समय होइन। तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रै लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले पुरुषार्थ देखाएर समाजमा स्थापित बन्न सक्नुहुनेछ र आज मेहनतले पनि प्रशस्त फाइदा तपाईहरूलाई दिन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज द्वेष र ईर्ष्या गर्नेहरूले हार खान सक्ने समय देखिएको छ। तपाईहरूबाट चुनौती पन्साउन सक्नुहुन्छ आजको दिनमा विभिन्न आर्थिक चुनौतीहरूलाई पनि। अनि सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्दै जान्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ तपाईहरूलाई शुभ फल मिल्न सक्ने चान्स ज्यादा रहन्छ। आज धार्मिक तपाईहरू बन्न सक्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरू लगनशील भएर लाग्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्नेछन्। तपाईहरूले चाहिँ आके ताकेका कामहरू बनाउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले चाहिँ मान्यजन आदिको सेवा शुश्रूषामा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज मावली पक्षबाट तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ। तपाईहरू समस्यामा पर्नु भएको थियो र केही सहयोग माग्नुहुन्छ भने शुभ समय तपाईहरूका लागि देखिएको छ। आज खेलकुद क्षेत्र आदिमा अगाडि बढ्ने व्यक्तिहरूले पनि आत्तिने समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको राम्रो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुनेछ। आजको दिनमा मेहनतले सामान्य काम बनाउन सक्ने समय त हो, तर तपाईहरूमा डर त्रास ज्यादा रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अरू कसैको छिटो विश्वास गरिहाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दाजुभाइ आदिको केही प्रगति तपाईहरूले देख्न सक्ने सम्भावना त हो। आज छर छिमेकी अथवा अरूको प्रगतिको समाचार तपाईहरूले सुन्न सक्नुहुन्छ, तर आफ्नो प्रगतिमा भने केही न केही अलिकति न्यूनीकरण हुन्छ कि भन्ने समय देखिएको हो। सन्तति आदिबाट सुख र सन्तोष तपाईहरू अभिभावक वर्ग आदिले सामान्य प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ, दिमाग खियाउनुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। आज बलको तुजुक देखाउनुहुन्छ भने चाहिँ फेरि आफू फस्न सक्ने सम्भावना पनि देखिएको छ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा प्रकाशन अथवा ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्न सक्छ। लेखन कार्य आदिमा तपाईहरू हुनुहुन्छ भने अथवा पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने दिन पनि देखिएको हो। प्राविधिक र सृजनात्मक काममा सफलता मिल्न सक्ने दिन हजुरहरूका लागि देखिएको छ। साथीहरूसित तपाईहरूले अलिकति ज्यादा केही न केही बौद्धिक अथवा तार्किक विषयमा छलफल गर्न सक्ने दिन देखिएको छ। एउटा सानो विषयलाई लिएर त्यसमा चाहिँ ज्यादा तर्क वितर्क पनि पर्न सक्छ भन्ने समय पनि देखिएको हो, तर झैझगडाबाट चाहिँ बच्नुपर्छ है भन्ने दिन देखिएको छ। आज व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन त हो, तर सोचे जस्तो धेरै लाभ आफूले लिन चाहिँ गाह्रो पर्न सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ शुभचिन्तक आदिबाट सामान्य साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। चुनौतीसँग जुझ्नुपर्ने दिन हो। फेरि आजको दिनमा धेरै समस्याहरू चाहिँ आइलाग्न सक्छ। आजको दिनमा ईर्ष्या गर्नेहरूले थोरै दुःख दिन सक्छन्, सताउन सक्छन् भन्ने समय देखिएको छ। अब यी अशुभतालाई न्यूनीकरण गर्नका लागि शुभतामा वृद्धि होस् भन्न निलो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुपर्छ आजको दिनमा। आजको दिनमा धार्मिक बन्नुपर्ने दिन, आफूले इष्टदेवी देवताको आराधना गर्नुपर्ने दिन पनि हो। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने श्रमिक वर्ग आदिका लागि सामान्य शुभ रहला, होइन आफूले लापरवाही गर्नुहुन्छ भने फेरि समस्यामा परिएला। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, दैनिक काममा खटिराख्नु भएको छ भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ, अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ र आफूलाई पनि फाइदा मिल्छ भन्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको हो। अनि आजको दिनमा प्रेमी प्रेमिका आदिले ज्यादा आत्तिनु हुँदैन। तपाईहरूले अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने होस पुर्याउनुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा साझेदारी पेसा व्यवसाय गरेर अगाडि बढ्ने व्यक्तिहरूले अलि बढी ज्यादा सचेत रहनुपर्ने दिन देखिएको छ। आज घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। तपाईहरू गृहिणी वर्ग भए तापनि अथवा अन्य व्यक्ति भए तापनि अलिकति घर परिवारका सदस्यहरूको चाहिँ समस्यालाई हल गर्नका लागि तपाईहरू ज्यादा खट्नु पर्ला। यसको मतलब आज सन्तति पक्षको मायामा केही कमी आएको महसुस गर्नुहुनेछ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको अवस्था त हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल पनि मिलिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव खराब छैन, त्यसैले तपाईहरूले ज्यादा तनाव लिइराख्नु पर्दैन। विशेषतः आजको दिनमा मनोरञ्जन र खेलवाडप्रति तपाईहरूको मन आकर्षित बन्न सक्छ। तपाईहरूको इच्छा पुरा अलिकति नहोला, तर पनि तपाईहरूले खुसी रहने प्रयत्न गर्नुपर्छ। आज तपाईहरूले अरूलाई पनि खुसी बाँड्नु पर्ला भन्ने दिन पनि देखिएको छ। आफू रितिएर पनि अरूलाई भर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। अरूको तनाव र अरूको दबावमा तपाईहरूले कुनै पनि काम गर्नु हुँदैन, आफ्नै बलबुतामा अगाडि बढ्नुपर्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। हुन त तपाईहरूले कोही मान्ने व्यक्ति हुनुहुन्छ भने उहाँहरूले दिएको सल्लाह र सुझाव, उहाँहरूले बताएको उपाय, केही विधिलाई चाहिँ अपनाएर अगाडि बढ्न सक्नुहुन्छ। ताकि अनुरूप काम आज तपाईहरूले सोचे जस्तो नबन्न सक्छ। जिद्दीपनालाई त्याग्नुपर्छ आजको दिनमा। हुन त प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरू स्वदेशमै बसेर दैनिक काममा खट्ने व्यक्तिहरूले पनि काममा त खट्न सक्नुहुन्छ, तर आर्थिक रूपमा मजबुत बन्न आजको दिनमा अलिक कठिन छ तपाईहरूका लागि। आज तपाईहरूले अलि बढी ज्यादा पहेँलो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, विशेषतः शुभ फल मिल्दै जान्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आज निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। अनावश्यक तपाईहरूसँग साइनो गाँस्दै आउने व्यक्तिहरूबाट तपाईहरूले बच्नुपर्छ, सचेत रहनुपर्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो आजको दिनमा। र विशेषतः तपाईहरूले अलि बढी ज्यादा चाहिँ कतै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने खट्नु पर्ला, तर तपाईहरूलाई सामान्य राम्रो होला। तर तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले निकै होस पुर्याउनुपर्छ। आरोप प्रत्यारोप लाग्न सक्छ। सामाजिक काममा अगाडि बढ्दाखेरि खासै नराम्रो त नहोला, तर पनि आज पहिले पहिले केही आफ्नो सानो गल्ती थियो भने त्यो गल्तीलाई अरूले पक्रन सक्छन् भन्ने समय चाहिँ देखिएको छ। आज शिक्षा दीक्षा आदिलाई लिएर थोरै चिन्ता तपाईहरूमा बढ्ला, तर नआत्तिनुहोला। आज तपाईहरूले यी उपाय गरेर अगाडि बढ्नुहुन्छ, पहेँलो रङ आदिको प्रयोग गरेर भने राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कृषि व्यवसायी हुनुहुन्छ भने त्यस क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। अलिकति बढी परिश्रम पर्ला, थोरै तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउला, तर पनि लाभ मिल्छ भन्ने हो। आज केही नयाँ कारोबार गर्ने सोच तपाईहरूमा आउन सक्छ। साथीभाइ, इष्टमित्र आदिबाट केही फाइदा तपाईहरूले लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले नयाँ काम गरेर अगाडि बढ्ने सोच बनाउनु भएको छ भने तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूको पनि राय चाहिँ लिनुपर्छ है भन्ने दिन पनि हो। आज बन्द व्यापार आदिका क्षेत्रबाट लाभ मिल्न सक्ने दिन पनि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरूले घुलमिल हुन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ सबैसँग चाहिँ जुटेर अगाडि बढ्न सक्नुहुनेछ। सबैसँग चाहिँ तपाईहरूले सहयोग गरागर गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। तपाईहरूले चाहिँ केही न केही रचनात्मक काममा जुट्दाखेरि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। परिश्रमी तपाईहरू बन्न सक्नुहुनेछ र आज रोकिएका कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूले पनि आत्तिने समय होइन। तपाईहरूले बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ। हुन त अलिकति तपाईहरूले दिनको सुरुवातमा चाहिँ काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्थालाई पनि विचार गर्न सक्नुहुन्छ। तपाईहरूले बेलुकाको समयमा पनि अलि बढी खट्नु पर्ला, तर दिनभरिको समयमा तपाईहरूले आफूले आराम तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र आज साथीभाइ, इष्टमित्र आदिसँग पनि तपाईहरू घुलमिल हुन सक्नुहुनेछ। आज आफूले चाहिँ मनमा लागेका कुराहरू अरूसँग चाहिँ आफूले गर्न सकिन्छ, अरूलाई आफ्ना कुराहरू सेयर गर्न सकिन्छ भन्ने समय देखिएको छ। आज छोटोमोटो यात्राहरूको योग बनिरहेको अवस्था पनि हो। कतै यात्रा गर्ने सोच बनाउनु भएको छ भने तपाईहरुलाई राम्रो हुन्छ। विभिन्न स्रोत साधन प्राप्त हुन सक्ने दिन पनि तपाईहरुका लागि देखिएको हो। गरिएको कर्मफलको उचित तपाईहरुले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। केही नगद पनि जुट्न सक्ने सम्भावना हो। आफूले अगाडिको दिनमा केही प्रयत्न गर्नुभएको छ भने तपाईहरुलाई राम्रो हुन्छ र दैनिकीमा पनि केही न केही परिवर्तन हुन सक्ने सम्भावना देखिएको छ। आज शत्रुहरू केही कमजोर हुनेछन्। तपाईहरुप्रति नकारात्मक सोच विचार राख्ने व्यक्तिहरूले हार खानेछन्। आजको दिनमा तपाईहरुको विश्वास गर्न बाध्य हुन सक्ने दिन देखिएको छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ र पश्चिम दिशातिरबाट कार्य गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन्छ। र तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले चाहिँ आजको दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गरिदिनु पर्ने हुन सक्छ। छात्र छात्रा आदिका लागि शुभ समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरुले बिल्कुल कुनै न कुनै नयाँ काममा अगाडि बढ्ने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ त्यति राम्रो हुँदैन। तर तपाईहरुले आफूले गरेका दैनिक कामधन्दा आदिमा नै अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले आत्तिनुपर्ने समय पनि होइन। फेरि आजको दिनमा केही आम्दानी बढाउन सक्ने सम्भावना देखिएको छ। फँसेका कहीँ न कहीँ रकमहरू छन् भने तिनीहरूलाई उठाउने सोच तपाईहरुलाई आउन सक्छ र तपाईहरुले गरेको प्रयासमा केही सफलता पनि मिल्न सक्छ। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। बाणीमा केही कन्ट्रोल पनि गर्नुपर्छ। छिटो छिटो बोल्ने काम नगर्नुहोला। आज अरूलाई प्रभाव पार्नु छ भने अरूको कुरा पहिले सुनेर मात्र प्रत्युत्तर दिने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। र तपाईहरुले कोही व्यक्तिहरूलाई साथमा लिएर गरेका कामले तपाईहरुलाई सफल बनाउन सक्ने सम्भावना देखिएको छ। आज श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि तपाईहरुका लागि देखिएको हो। अलिकति धननाश पनि हुन चाहिँ सक्छ है। आजको दिनमा थोरै खर्च वर्च आदिमा नियन्त्रण गर्नुपर्ने दिन चाहिँ तपाईहरुका लागि देखिएको हो। पढाइ लेखाइ आदिमा तपाईहरुको केही प्रगति हुन सक्ने दिन पनि देखिएको छ। तर आज तपाईहरुले सोचे जस्तो अलिकति केही न केही बेलुकाको समयमा चाहिँ नभएको महसुस गर्नुहुनेछ। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खटिरहँदा अलिकति ज्यादा तपाईहरुको शरीर गलेको महसुस होला, ज्यादा तपाईहरुको शरीर चाहिँ झम्म गरिराख्ने, धम्म भइराख्ने यस्तो अवस्थाहरू पनि आउन सक्छ। त्यसैले स्वास्थ्यमा विशेष ध्यान दिनु पर्ला आजको दिनमा। आज मिष्ठान्न भोजन आदिको अवसर पनि आउन सक्छ। केही खानपान आदिमा ख्याल नगर्दाखेरि आफू चाहिँ अलिकति केही न केही कमजोर पनि बन्न सकिन्छ। यसमा विचार पुर्याउनुपर्छ। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने सोच तपाईहरुलाई आउन सक्छ। स्थान परिवर्तन गर्ने सोच तपाईहरुलाई आउन सक्छ। आज पेसा परिवर्तन गर्ने सोच पनि आउन सक्छ। तर जुन काम गर्दै हुनुहुन्थ्यो त्यसैलाई नै निरन्तरता दिनुभयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ। आज वाद विवादबाट टाढा रहनुपर्छ तपाईहरुले। आज कोही पनि व्यक्तिहरूसँग झगडा पर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले रिस रागमा कन्ट्रोल गर्नुपर्छ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलिकति जोगिएर काम गर्नुहोला। त्यसो गरे राम्रो हुनेछ। हुन त घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ, शुभ फल प्राप्ति हुँदै जान्छ। दक्षिण दिशातिरबाट कार्य गर्दै अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको चाहिँ चिन्ता लिनुपर्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पूर्ण आत्तिनुपर्ने समय होइन। तपाईहरूले सोच विचारका साथमा अगाडि बढ्नुहोला, राम्रै लाभ मिल्न सक्छ। आजको दिनमा तपाईहरू धार्मिक बन्नुपर्ने समय पनि देखिएको छ। धर्मकर्मप्रति अलिकति ज्यादा तपाईहरू आस्थावान बन्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री।